स्वास्थ्य कार्यालय कैलालीका अनुसार यस वर्ष निर्वाचनका कारण खोप अभियानको समय तालिका परिमार्जन गरिएको हो। यसअघि फागुन 21 गतेदेखि सञ्चालन गर्ने तयारी भए पनि निर्वाचनको समयलाई मध्यनजर गर्दै माघमै अभियान सुरु गर्न लागि स्वास्थ्य कार्यालयले जनाएको छ। एचपिभी खोप मुख्यतया कक्षा 6 देखि 10 सम्म अध्ययनरत किशोरीहरूलाई लक्षित गरिएको छ। स्वास्थ्य कार्यालयका खोप फोकल पर्सन सूर्य विष्टका अनुसार यस वर्ष जिल्लामा 10,385 किशोरीलाई खोप लगाउने लक्ष्य रहेको छ। यसमा विद्यालय बाहिर रहेका 176 जना किशोरीलाई खोजी गरी खोपमा समावेश गरिनेछ। साथै गत वर्ष कुनै कारणले खोप छुट भएका 11 देखि 14 वर्ष उमेर समूहका 99 जना किशोरीलाई पनि यसपटक समेटिने योजना बनाएको छ।
कैलाली जिल्लामा 10,345 जनालाई चाहिँ हामी खोप लगाउन गइराखेका छौँ। जसमा चाहिँ हाम्रो खोप केन्द्र सङ्ख्या हेर्ने हो भने 429वटा खोप केन्द्र रहेका छन् यो वर्ष भने यसमा चाहिँ हाम्रो 388 जना स्वास्थ्यकर्मी र स्वयंसेवक चाहिँ यो अभियानमा खटिन गइराखेका छन्।
जिल्लाभर खोप कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न 385 सामुदायिक र 281 संस्थागत विद्यालय छनौट गरिएका छन्। स्वास्थ्य कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82 मा जिल्लामा 47,655 जनाले विभिन्न खोप सेवा लिएका थिए। यस वर्ष यो सङ्ख्यालाई अझ बढाउँदै 100% खोप लक्ष्य हासिल गर्ने उद्देश्य राखिएको छ।
हामीले पूर्ण रूपमा जुन यसको टार्गेट लक्ष्य छ त्यसमा पुर्याउन सबैको अहम भूमिका रहनेछ।
स्वास्थ्य निर्देशनालय सुदूरपश्चिमका निर्देशक डाक्टर खगेन्द्र बमले जनप्रतिनिधि र समाजका प्रभावशाली व्यक्तिबाट हुने गलत व्याख्याका कारण शिक्षित क्षेत्रमा समेत किशोरीहरूलाई खोपमा समेट्न कठिनाई देखिएको बताउनुभयो।
अरू केही यसको चाहिँ लिटरेचर हेर्दा पनि पाइएन कि त्यसको खोज्दाखेरि पनि केही पनि पाइएन भनेपछि त यस हुनाले यो एन्टी भ्याक्सिन जुन क्याम्पेन गरेर यो खालि चाहिँ एउटा स्टन्ट जस्तो मात्रै हो।
एचपिभी खोप अभियानलाई सफल बनाउन पत्रकार, शिक्षक, अभिभावक, स्वास्थ्यकर्मी तथा जनप्रतिनिधिहरूको सकारात्मक भूमिका आवश्यक रहेको जिल्ला पूर्ण खोप समन्वय समितिले जनाएको छ। सही सूचना प्रवाह, समयमै खोप केन्द्रमा उपस्थित गराउने वातावरण निर्माण र भ्रमविरुद्ध सचेतना फैलाउन सके मात्र पूर्ण खोपको लक्ष्य हासिल गर्न सकिने समितिको तर्क छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।